हाई गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु है। हामी चाहिँ हिजोसम्म ई पुस्तकालय, स्मार्ट क्लास, मिदासी क्लास यो पढेको थियो हामीले है। मिदासी क्लासको बारेमा पनि पढेको थियो। मिदासी क्लास के हो भने तपाईहरु मुभी हेर्नुभयो, मुभी हेर्नु नै बिन्दास तरिकाले मुभी हेर्नुभयो, त्यही हो नै मिदासी क्लास। अर्थात् त्यो भन्ने खोजेको हो मिदास टेक्नोलोजीको सफ्टवेयर त्यहाँ प्रयोग गरिएको थियो। एनिमेसन जुन हुन्छ नि सबै देखाएर सुनाएर बोलाएर जब तपाईँ मुभी हेर्नुहुन्छ नि त्यो मुभी हेर्नुमा मुभीमा के गरिन्छ, सबै बोल्ने गरिन्छ, सुहाउँदो हुन्छ, देखाएर गरिन्छ, खेलाएर गरिन्छ, त्यही हो मिदासी क्लास है। अर्को हामी स्मार्ट क्लास पनि पढ्यो, यो पुस्तकालय पनि पढेको थियो है। आज हामी चाहिँ स्टार्ट गर्नेछौँ अनलाइन शिक्षा है। अनलाइन शिक्षा भनेको के हो भने साथीहरू, अनलाइन शिक्षा आधुनिक शिक्षाको नवीनतम चिन्तनमध्ये एउटा प्रखर आयाम र विगतको के हो भने विगतको के रहेको छ भने डिस्टेन्स लर्निङको परिमार्जित स्वरूप हो। यो अनलाइन शिक्षामा तपाईहरुको बढी पढ्नु पर्दैन, एउटा इक्जाम्पल तपाईँ राम्रोसँग अध्ययन गरिहाल्नुहोस् अनि यसको बारेमा के हो त्यो बुझिहाल्नुहोस् है। अनलाइन शिक्षा के हो भने साथीहरू, यो विद्युतीय माध्यमद्वारा तपाईँको जुन पढाइहरू हुन्छ, विभिन्न शिक्षाहरू सिकाइन्छ, त्यही हो अनलाइन शिक्षा है। बुझ्नुभयो कुरा, इन्टरनेटको प्रयोग गरेर है। जस्तै कि यहाँ छँदैछ विद्युतीय सिकाइ, मोबाइल लर्निङ आदि विभिन्न नामबाट अनलाइन शिक्षालाई पनि जनाउने गरिन्छ है साथीहरू। अनलाइन तालिम भइसक्यो, विभिन्न वेबसाइटमा आधारित सिकाइ भइसक्यो, इन्टरनेटमा आधारित सिकाइ भइसक्यो। यो सबै अर्थात् अनलाइन शिक्षा विभिन्न माध्यमबाट हामीले जान्ने गर्छौँ है। मोबाइलबाट लर्निङ गर्नु त्यो पनि अनलाइन एक प्रकारको शिक्षा नै हो है। यसकोमा तपाईँहरू यो यति हेर्नु पर्दैन, यसमा भिभिआई भनेको साथीहरू यहाँ रहेको छ। अनलाइन शिक्षा भनेको प्रदान गर्ने विभिन्न वेबसाइटहरू हुन्छ, त्यो कुन हो त्यो बुझ्नु होला है। अनलाइन शिक्षा केबाट लिन्छ, जुमबाट पनि अनलाइन शिक्षा हामी लिन सक्छौँ। गुगल क्लासरुम के हो त, यो सोधेको कुरा अनलाइन शिक्षा हो। गुगल क्लासरुम अनलाइन शिक्षा हो। वेबिनार के हो, अनलाइन शिक्षा हो। गुगल मिट के हो, अनलाइन शिक्षा हो। माइक्रोसफ्ट टिम के हो, अनलाइन शिक्षा हो। स्काइप पनि के हो, अनलाइन शिक्षा हो। वेबएक्स पनि अनलाइन शिक्षा हो। मिटिङ पनि अनलाइन शिक्षा हो। ब्लू जिन्स अनलाइन शिक्षा हो। गुगल वर्क स्पेस अनलाइन शिक्षा हो। वेबएक्स एप है साथीहरू, Webex app, Webex meeting, Skype, Google work space, blue jeans meeting आउने बित्तिकै बुझ्नु होला, मिटिङ आउने बित्तिकै बुझ्नु होला त्यो अनलाइन शिक्षा हो। अर्को जुम, गुगल क्लासरुम यो त थाहै होला। अर्को वेबिनार, गुगल मिट त थाहै होला। मिट वर्ड तपाईँ जहाँ हेर्ने बित्तिकै बुझ्नु होला, मिट अनि टिम हेर्ने बित्तिकै बुझ्नु होला त्यो के हो भने साथीहरू अनलाइन शिक्षाको उता दिने जुन एउटा हुन्छ नि एप्लिकेसनहरू त्यो हुनु है। यिनीहरू एउटा एप्लिकेसनहरू हुन् है, जसद्वारा हामीले विभिन्न किसिमका अनलाइन शिक्षाहरू लिने गर्छौँ है। बुझ्नुभयो के के पर्छ यसमा? मेन नबुझेको भनेको जुम त बुझ्नुहुन्छ, गुगल क्लासरुम बुझ्नुहुन्छ, वेबिनारमा पनि के गरिन्छ, मिट वर्ड आउने बित्तिकै हामीले छुट्याउनु पर्यो कि मिट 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 भन्दैछु। कतिचोटि मैले मिट भने, मिट भन्ने बित्तिकै बुझ्नु होला त्यो अनलाइन शिक्षा हो है। अर्को कुरा हामीले माइक्रोसफ्ट टिम भनेको टिम बनाएर पनि हामी अनलाइन शिक्षाको अध्ययन गर्न सक्छौँ, लिन सक्छौँ। स्काइप पनि हो, वेबएक्स पनि हो, वेबएक्स अनि यहाँ वेबएक्स एप पनि छ, यहाँ वेबएक्स भयो है, वर्क स्पेस भयो, स्काइप भयो, मिटिङ त बुझ्नुभयो नि, वेबएक्स मिटिङ मैले भने त वेबएक्स एप पनि भने है, स्काइप भने, अनि तपाईँको एउटा मैले वर्क स्पेस भने गुगल वर्क स्पेस है। यो भन्नु बुझ्नु होला। यो सबै के हो भने तपाईँहरू बुझ्नु होला, यो सबै अनलाइन शिक्षा यसैद्वारा प्रदान गर्ने गरिन्छ है। यो प्राय गरेर यहाँ अलि बुझ्नुपर्ने एउटा अर्को रहेको छ, के छ भने अनलाइन प्लेटफर्म कक्षा गतिविधि गर्ने र गराउने, गृह कार्य, असाइनमेन्ट दिने, प्रस्तुति, प्रेजेन्टेसन, स्लाइड, तस्बिर, भिडियो समझदारी गर्ने विषयवस्तुहरू यसभित्र पर्छन्। कोरोनाको कारण सृजित विषम परिस्थितिलाई चुनौती दिँदै अपनाइएको अनलाइन प्लेटफर्म संसारको अधिकांश देशले प्रयोग गरेका छन्। जसकारण यो एउटा ग्लोबल ट्रेन्डको रूपमा प्रस्तावित हुन सफल भएको छ। दक्षिण एसियामै भारतले कोभिड-19 महामारी लगतै दीक्षा, ई पाठशाला, ई लर्निङ प्रणाली अभ्यासमा ल्याएको छ। कोभिड महामारी जब भयो त्यो बेलादेखि नै के गर्यो भारतले दीक्षा भनेको त्यही अनलाइनद्वारा पढाइने जुन एक प्रकारको एप्लिकेसन नै हो। दीक्षा, ई पाठशाला, ई लर्निङ स्टार्ट गरेको हो है।
बुझ्नुहुन्छ नि? ई लर्निङ है साथीहरू, ई लर्निङ के हो, ई पाठशाला के हो, दीक्षा के हो, यो सबै अनलाइन शिक्षा हो। ई पुस्तकालय भनेको अनलाइन शिक्षा होइन है, ई पुस्तकालय भनेको अनलाइन शिक्षा होइन, त्यो आइसिटी हो है। स्मार्ट क्लास, मिदासी क्लास है, बुझ्नुहुन्छ नि? अब तपाईँहरूको यस अन्तर्गत यही बिबिआई रहेको छ। अनलाइन शिक्षा प्रदान गर्ने विभिन्न एप्लिकेसनहरू, एपहरू कुन कुन हुन् त? जुम भयो, गुगल क्लासरुम भयो, वेबिनार भयो, गुगल मिट भयो, माइक्रोसफ्ट टिम भयो, स्काइप भयो, वेबएक्स भयो, मिटिङ भयो, ब्लू जिन्स भयो मिटिङ, अनि गुगल वर्क स्पेस, वेबएक्स एप। साथीहरू यही हो सबै के हो, के भन्छ अनलाइन शिक्षा है, अनलाइन एजुकेसन है। प्राय गरेर सोध्न सक्छ, पर सालको पनि क्वेसन मैले हेरेँ सोधेको थियो है। अब साथीहरू हाम्रो आउँछ, अब यसमा तपाईहरूलाई म बताइदिएँ के के पर्छ अनलाइन शिक्षामा। बिबिआई भनेको यो यति मात्र याद गर्नुहोस्, बुझिहाल्नुहोस् भयो है। अब त्यति सबै पढ्नु पर्दैन है। लर्निङ पोर्टल भनेको के हो त भने यो हेरिहाल्नुहोस् एकचोटि। विद्यार्थीको कक्षा स्तर अनुरूप प्रविधि प्रयोग गर्न सकेमा अनलाइन शिक्षा उपयुक्त हुन्छ। यसका लागि Google Meet, Google Hangout, Google Classroom, webinar, Zoom र फेसबुक जस्ता सामाजिक सञ्जाल लगायतका विभिन्न प्रविधि प्रयोग गर्न सकिन्छ है। विद्यार्थीको कक्षा स्तर अनुरूप प्रविधिको प्रयोग गर्न सकेमा अनलाइन शिक्षा उपयुक्त हुन्छ। फेसबुक पनि के हो त? त्यो तपाईँ अनलाइन शिक्षा नै हो है। Webinar, Meet, Google Hangout है। अब आउँछ तपाईँको तल्लो तहको विद्यार्थीलाई एकतर्फी शिक्षण प्रदान गर्दा गुगल ह्याङ आउट वा नेपालमा नै उत्पादित र सञ्चालनमा रहेको मिदास सफ्टवेयर जस्ता प्रणाली तपाईँ प्रयोग गर्न सकिन्छ। मिदास है, मिदास ई क्लास त्यो पनि प्रणाली तपाईँ प्रयोग गर्न सक्नुहुन्छ भने उपल्लो स्तरका विद्यार्थीलाई वेब र इन्टरनेटमा आधारित प्रणाली जुम मार्फत कक्षा सञ्चालन गर्न सकिन्छ। तल्लो कक्षाका लागि मिदासको भयो, के को लागि? तल्लो तहका विद्यार्थीको लागि एउटा बिबिआई यहाँ भयो। तल्लो तहका विद्यार्थीहरूको लागि के? मिदास है। अनि माथिल्लो उपल्लो विद्यार्थीहरूको लागि के? वेब र इन्टरनेटमा आधारित प्रणाली जुन जुम रहेको छ, हामी आयोगको तयारी जुमैद्वारा गर्छौँ, त्यो जुमबाट भइसक्यो है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सिकाइ पोर्टल सञ्चालनमा ल्याएको। सिकाइ पोर्टल के हो? त्यो कोभिड-19बाट शिक्षाको जुन क्षेत्र रहेको छ, अवरुद्ध पुगेको शिक्षाको क्षेत्रमा सिकाइलाई चाहिँ के गर्यो? निरन्तरता दिनको लागि सिकाइ पोर्टलको स्थापना या सञ्चालनमा ल्याएको हो। अब आउँछ साथीहरू, नेपालमा सूचना र प्रविधिको उपयोग सम्बन्धमा भएका नीतिगत केही व्यवस्थाहरू छन्। चालु आवधिक योजना 15 योजना भन्छौँ। चालु आवधिक योजना भनेको 15 योजना हो। यसमा भएको केही व्यवस्थाहरू रहेको छ, त्यो हेरौँ। कुल जनसङ्ख्याको कति प्रतिशत? 72% टेलिभिजनमा अनि 86% रेडियोको पहुँचमा पुगेको। मतलब 15 योजनाले के भन्न खोजेको भने 15 योजना अनुसार, चालु आवधिक योजना अनुसार कुल जनसङ्ख्याको 72%मा टेलिभिजन, 72%मा टेलिभिजन मानिसहरू प्रयोग गर्छ भने 86% रेडियोको पहुँच पुगेको छ। 86% जनसङ्ख्याको 86% व्यक्ति चाहिँ केमा? रेडियोमा है। 86मा रेडियो अनि 72 भनेको टेलिभिजन है। अनि डिजिटल साक्षरता भनेको 40% पुगेको। डिजिटल साक्षरता भनेको 40%, 72% तपाईँको टेलिभिजन अनि तपाईँको 86% भनेको रेडियोको पुगेको छ है साथीहरू। त्यो तपाईँहरू अलि याद गरिहाल्नु होला है। 72% टेलिभिजन, 86% यो पनि बिबिआई छ, पढ्ने खालो छ। 72% तपाईँको टेलिभिजन, 86% रेडियो, 72 टेलिभिजन, 86% रेडियो अनि 40% इन्टरनेट सरी डिजिटल साक्षरता पुगेको। यसको सोच के रहेको छ त? आइसिटीको सोच के रहेको छ त? 15 हो। योजनाको सोच के रहेको छ? सूचना प्रविधियुक्त राष्ट्र बनाउने। यो सूचना प्रविधिमा आइसिटीको के रहेको छ? 15 योजनाको आइसिटीमा के सोच राखेको छ भने यो सूचना प्रविधियुक्त राष्ट्रहरू बनाउने। के बनाउने? सूचना प्रविधियुक्त राष्ट्र, यसको सोच रहेको छ। 15 योजनाको सोच के रहेको छ? सूचना प्रविधियुक्त राष्ट्र बनाउने। अब यसको कार्यनीति अन्तर्गत के के पर्छ भने साथीहरू, यसमा कार्यनीतिमा के बुझ्नु होला, यदि तपाईँहरूलाई त्यति कन्फ्युज हुन्छ भने, सबै पढ्न यदि कन्फ्युज हुन्छ भने त्यति मात्र तपाईँलाई सर्टकटमा बताइरहेको छु। कार्यनीतिमा भन्छ भने लास्टमा त्यो भविष्यको कुरा गर्छ, नेछ भन्छ के नेछ भन्छ है, ल्याइनेछ। कार्यनीतिमा के छ? ल्याइनेछ, गर्नेछ है। अर्थात् त्यो तपाईँको फ्युचरको कुरा गर्छ है, त्यति मात्र बुझ्नु होला। यदि आइसिटीको अप्सन आयो, अप्सनमा तपाईँ कन्फ्युज हुनुहुन्छ, जानेछ लागेको हुन्छ, त्यही बुझ्नु होला कार्यनीति हो। डिजिटल डिभाइड कम गर्न डिजिटल साक्षरता र सचेतना अभिवृद्धिलाई अभियानको रूपमा सञ्चालन गरिने, सूचना प्रविधिलाई शिक्षा र आधुनिक प्रविधिमा उपयोग गरिनेछ। यो सबै ने छ भनेर आउँछ है। अब अपेक्षित उपलब्धि यसको के रहेको छ? जनतामा इन्टरनेटको सेवाको पहुँच 65.9%बाट वृद्धि भई 80% पुगेको हुनेछ। यो अपेक्षा के गरेको छ भने जुन जनतामा इन्टरनेटको सेवाको पहुँच 65.9%बाट वृद्धि भई 80% पुगेको हुनेछ है। यसको वृद्धि हो के छ? 65.9%बाट वृद्धि भई 80% पुगेको हुनेछ। 65.9%बाट वृद्धि भई 68% पुगेको हुनेछ। अर्को यहाँ छ रेडियो, टेलिभिजन र इन्टरनेट ब्रोडब्यान्डको पहुँच सम्पूर्ण जनतामा पुगेको हुनेछ है। यसको सोध्न पनि सक्छ साथीहरू, रेडियो, टेलिभिजन र इन्टरनेट ब्रोडब्यान्डको पहुँच कहाँसम्म पुगेको, अर्थात् सम्पूर्ण जनतासम्म। अनि 65.9%बाट कति पुगाउने? 80 पुगाउने त्यसको अपेक्षित उपलब्धि रहेको छ है। कसको त? 15 योजनाको। 15 योजनाको इन्टरनेटको जुन पहुँच थियो 65.9, 65.9बाट पुग्याएर तपाईँको 80 पुगाउने भनेको यसको अपेक्षित उपलब्धि रहेको छ। अर्को कुरा यो रेडियो, टेलिभिजन र इन्टरनेटको ब्रोडब्यान्डको पहुँच सम्पूर्ण जनतामा पुगेको हुनेछ है। यो यसको अपेक्षित लक्ष्य राखेको छ है, उपलब्धि राखेको छ। अब हामी पढ्छौँ सूचना तथा सञ्चार प्रविधि नीति 2072 भएको व्यवस्था। अब यसमा साथीहरू भिभिआई को रूपमा यही रहेको छ है। सूचना तथा सञ्चार प्रविधि नीति 2072 भएको के व्यवस्था भएको छ भने यो सूचना प्रविधि नीति 2067 जब खारिज भयो त यो लागू भयो, अनि 57 खारिज भएर यो लागू भयो। 2057 खारिज भयो त 2067 नीति लागू भयो, अनि 2067 खारिज भएर 2072 को नीति लागू भयो, सूचना तथा सञ्चार प्रविधि नीति लागू भयो। अब यसमा के छ? सूचना तथा सञ्चार मन्त्रीको अध्यक्षतामा 15 सदस्यीय निर्देशक समिति हुन्छ। यसको निर्देशक समितिमा कतिजना सदस्य हुन्छ भने 15 सदस्य हुन्छ है। यो राम्रोसँग लर्न गरिहाल्नु होला। निर्देशक है, निर्देशकमा कतिजना? 15 सदस्य है, 15 सदस्य है। निर्देशकमा साथीहरू कतै 17 पनि हेर्नुहुन्छ है, तर 17 हुँदैन है। निर्देशक समितिमा साथीहरू 15 जना नै हुन्छ है। निर्देशक समितिमा चाहिँ कतिजना गठन हुने? सञ्चार मन्त्रीको, सूचना तथा सञ्चार मन्त्रीको अध्यक्षतामा 15 सदस्यीय निर्देशक समिति है, 15 सदस्यीय निर्देशक समिति है, पनि याद गर्ने। नीतिको प्रभावकारी कार्यान्वयन गर्न निर्देशक समितिको नेतृत्व दायित्व भूमिका रहने। अब हेर्नुहोस्, आइसिटी 2072 को जुन नीति थियो त्यो नीतिको सोच के रहेको छ त? यो भिजन भनेको सोच यसको के रहेको छ त? नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सोच मतलब बुझ्नु होला। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने यसलाई तपाईँ सोच भनेको यसको सोच हो कि के हो भनेर, यो सबाट सोच हुन्छ, सबाट सूचना हुन्छ, सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, अनि सबाट के हुन्छ? समाज हुन्छ है। यो तिनटै एउटैमा जोडिएको छ, त्यही भएर त्यो समाजवालाई समाजमा रूपान्तरण गर्नु भनेको बुझ्नु होला, त्यसको सोच थियो रे। यो त्यो सबै लर्न गर्नु पर्दैन, हामीले मात्र बुझ्नु छ त्यो सोच हो कि के हो, होइन त? बुझ्नु होला। समाजमा तपाईँको के वर्ड युज गरेको छ? पहिलो समाजको शब्दको पहिलो अक्षर भनेको स हो, समाज शब्दको पहिलो अक्षर भनेको स हो, र सोच शब्दको पहिलो अक्षर पनि स हो। त्यही भएर सोच भनेको समाजमा रूपान्तरण गर्ने भनेको त्यसको भिजन हो है। अर्को कुरा परिदृश्य। परिदृश्य भनेको तपाईँको अलि लामो लामो हुन्छ नि त, परिदृश्य अलि ठुलो हुन्छ। देशभर सुशासन, दिगो विकास एवं गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गर्नु। तपाईँको परिदृश्य, अब दृश्यको परि प्लस दृश्य, दृश्य भनेको कहाँ हेर्नु छ? देशको नै दृश्य हेर्नु छ।
अब देशको दृश्य हेर्नु छ र दमा तपाईँको दृश्यको पहिलो अक्षर द हुन्छ, तब देशको पहिलो अक्षर पनि द हुन्छ, दिगोको पहिलो अक्षर पनि द हुन्छ। तपाईँहरू यसैबाट नै सबै पाइहाल्नुहुन्छ है। कन्फ्युज नहुनको लागि तपाईँहरू यस्तो ट्रिक लगाउनै पर्छ, होइन भने तपाईँ परिदृश्यलाई सोचमा लगाइहाल्नुहुन्छ अनि सोचलाई परिदृश्य लगाइहाल्नुहुन्छ, तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ। त्यही भएर एउटा ट्रिक लगाउनुहोस् है साथीहरू। अब परिदृश्य भनेको देशभरमा भयो, दृश्य छ, दबाट दृश्य अनि दबाट देश अनि दबाट दिगो विकास है। त दिगो विकासवाला बुझ्नु होला, त्यसको सोच हो, मिसन हो। अब यसको नीतिको प्रमुख कतिवटा उद्देश्यहरू रहेको छन् भने नीतिको 6वटा उद्देश्यहरू रहेका छन् है। प्रमुख 6वटा उद्देश्यहरू हुन्छन्। अनि यसको नीतिका लक्ष्यहरू पनि रहेका छन् है। लक्ष्यमा के रहेको छ भने सन् 2020 सम्मका 75% नेपालीहरूलाई डिजिटल साक्षर बनाउने यसको लक्ष्य थियो है। कति प्रतिशत नागरिकलाई नेपालीहरूलाई डिजिटल साक्षर बनाउने भनेको 15% है, सरी 75% है। अनि सन् 2020 सम्ममा नेपाली सन् 2020 सम्ममा 90% जनता समक्ष ब्रोडब्यान्ड सेवाको पहुँच यसको लक्ष्य हो। लक्ष्य भनेको के हो भने बुझ्नुहुन्छ नि, लक्ष्य भनेको बुझ्नुहुन्छ नि, 90% ब्रोडब्यान्ड भयो, 75% नेपालीलाई चाहिँ के भन्छ डिजिटल साक्षर बनाउने भयो, यही हो यसको के हो लक्ष्य राखेको छ है। 2072 को लक्ष्य के थियो भने 2075 20 सम्मको लागि 75%लाई इन्टरनेटको अनि 90%लाई ब्रोडब्यान्ड सेवाको पहुँच गर्ने है। ल अर्को हाम्रो आयो तपाईँको यहाँ, तर 15 योजनाको भन्ने हो भने 15 योजनाको अपेक्षित उपलब्धि भनेको ब्रोडब्यान्ड पहुँच भनेको सम्पूर्ण जनता समक्ष हो है। अब यहाँ तपाईँको यसैमा तपाईँको अरू पनि छ। 2020 सम्ममा नेपालको कुल ग्रास जिडिपी त्यति सबै हेर्नु पर्दैन है साथीहरू, अनलाइन त्यति 17 सम्म सरकारी त्यति हेर्नु पर्दैन सबै है, बरु कि तपाईँहरू सर्टकट सबै हेर्नुहोस् त। शिक्षा अन्वेषण र विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति, यसको 6वटा जुन नीति थियो नि, अब त्यो नीतिमा तपाईँको शिक्षा अन्वेषण र विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति के रहेको छ त? शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई संयोजन गर्दै तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि विशेष कार्यक्रमहरू तर्जुमा गरी लागू गरिनेछ है। राष्ट्रव्यापी रूपमा विद्युतीय स्कुल, विद्यालय, स्कुल तथा अन्य सम्बन्धी कार्यहरू गर्दै विद्युतीय सिकाइ, लर्निङ, विद्युतीय शिक्षा एजुकेसन कार्यान्वयन गर्नुको साथै साथीहरू यो सबै मिलाइनेछ। बुझ्नु होला त्यो नीति भनेको के हो भने नेछ नेछ लगाइन्छ कि नेछ नीति कार्यनीतिमा नेछ नेछ लगाइन्छ है। मैले भन्न खोजेको नीतिमा नेछ, कार्यनीतिमा नीति, नबाट नि, नबाट ने, नीतिमा जहिले पनि के लगाइन्छ नेछ नेछ लगाइन्छ है, नेछ नेछ लगाइन्छ है। अनि रणनीतिमा बस बुझिहाल्नु होला सूचना सञ्चार प्रविधि सम्बन्धी के रणनीति रहेको छ भने अनलाइन सिकाइ, अनलाइन लर्निङ पद्धतिको विकास एवं प्रयोगलाई प्रोत्साहन गर्दै लगिने, प्राथमिक माध्यमिक तथा उच्च शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने, रोजगारमुखी दक्षता अभिवृद्धि गर्न राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिने, शिक्षकहरूलाई सूचना तथा सञ्चार प्रविधिमा स्तरीय तालिम प्रदान गर्न व्यवस्था मिलाइने। अर्को कुरा शैक्षिक संस्थाहरूमा सूचना सञ्चार प्रविधि उपकरण तथा सेवाहरूमा सर्वसुलभ पहुँच सुनिश्चित। अर्को कुरा यहाँ छ विद्यालयहरूमा विद्युतीय पुस्तकालयको अन्तर्सञ्जाल निर्माण गर्ने है। यसमा तपाईँहरूको साथीहरू यो रणनीति पनि जान्नुपर्ने हुन्छ, भिभिआई नै छ। शिक्षकहरूलाई सूचना तथा सञ्चार प्रविधिमा स्तरीय तालिम प्रदान गर्न व्यवस्था मिलाइने। यो तपाईँ यस्तो खाले हुन्छ कि तपाईँ पढ्नुहुन्छ आफै थाहा भइहाल्छ है साथीहरू। त्यही भएर अब हामी अगाडि बढ्नेछौँ है। विद्यालय क्षेत्र सुधार योजनामा के के व्यवस्था भएको छ आइसिटी सम्बन्धी है, 2066 देखि 72 के व्यवस्था भएको छ भने यो हेरौँ है। यहाँ के व्यवस्था भएको छ भने हरेक विद्यालयमा शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा आइसिटीको विकास गर्ने, एउटा के को रूपमा अभिन्न अङ्गको रूपमा हरेक विद्यालयमा। विद्यालय क्षेत्र सुधार योजनामा आइसिटीको के व्यवस्था गरेको छ भने हरेक विद्यालयमा चाहिँ अभिन्न अङ्गको रूपमा के गर्ने आइसिटीको व्यवस्था गर्ने है, अभिन्न अङ्गको रूपमा व्यवस्था गर्ने। बट तपाईँहरूलाई म अस्तिको भिडियोमा हामीहरू पढेको थियो कि आइसिटीको शिक्षामा आइसिटीको प्रयोगका क्षेत्रहरू पनि पढेको थियो। यसमा हामीले के के पढेको थियो भने विषयको रूपमा हामी पढेको थियो त्यसको प्रयोग क्षेत्र, अनि विद्यालय व्यवस्थापनको लागि पनि परम्परागत शिक्षाको सहयोगीका रूपमा पनि एउटा हामी के पढेको थियो, सिकाइको माध्यमको रूपमा पनि पढेको थियो है। यो आइसिटीलाई पढेको थियो। चारवटा त्यसको क्षेत्र प्रयोगका क्षेत्र पढेको थियो, त्यो भिभिआई नै छ है। अब माध्यमको रूपमा पढेको थियो, सिकाइको माध्यमको रूपमा पढ्यो, एउटा विषयको रूपमा पढ्यो, एउटा व्यवस्थापनको रूपमा व्यवस्थापनको लागि पढ्यो, एउटा सहयोगीको लागि रूपमा है। र यहाँ हामीले अभिन्न अङ्गको रूपमा आइसिटीको विकास अब गर्ने, विद्यालयहरूमा आइसिटी पूर्वाधारको विकास गर्ने, यो भनेको कहाँ व्यवस्था गरिएको छ? विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 व्यवस्था गरिएको छ है। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा भएको व्यवस्था के भएको छ? पाठ्यक्रम प्रारूपमा के व्यवस्था गरिएको छ भने आइसी खुला त यहाँहरू साथीहरू पढ्नुभयो नि, यो आइसिटीको माध्यमबाट वैकल्पिक उपायद्वारा विद्यालय शिक्षाको अवसर विस्तार गर्ने, खुला तथा दूर सिकाइको माध्यमबाट शिक्षक तथा कर्मचारीको पेसागत क्षमता अभिवृद्धि गर्ने, खुला तथा दूर सिकाइको माध्यमबाट शिक्षक तथा कर्मचारीको पेसागत क्षमता अभिवृद्धि गर्ने, यो भनेको तपाईँको विद्यालय क्षेत्र सुधार योजनामा पर्छ, एसएसआरपी है। अर्को आयो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा के व्यवस्था गरिएको छ? सूचना तथा सञ्चार प्रविधिलाई पाठ्यक्रममा विशिष्ट स्थान दिनेछ। के दिनेछ? विशिष्ट स्थान दिनेछ भनेर कहाँ उल्लेख गरिएको छ भने बुझ्नुहोला पाठ्यक्रम प्रारूपमा है, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख गरिएको छ। अर्को कुरा यहाँ हाम्रो के दिएको छ भने सूचना तथा सञ्चार प्रविधिलाई विद्यालय शिक्षामा शैक्षिक रूपान्तरणका लागि विषयवस्तु र माध्यम दुवै रूपमा प्रयोग गर्ने गरी पाठ्यक्रम विकास गरिनेछ है। के को रूपमा? विषय, विषयवस्तु र माध्यम दुवै रूपमा रूपान्तरणका लागि विषय, विषयवस्तु र माध्यम दुवै रूपमा प्रयोग गर्ने गरी पाठ्यक्रम विकास गरिनेछ है। बुझ्नुभयो नि साथीहरू, यो भनेको भिभिआई नै छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो व्यवस्था गरिएको छ भने आइसिटीलाई चाहिँ के को रूपमा व्यवस्था गरिएको छ हेर्नुहोला, विषय, विषयवस्तु र माध्यम दुवै रूपमा प्रयोग गरी पाठ्यक्रम विकास गर्नेछ है। आइसिटीलाई प्रविधिलाई शिक्षालाई पाठ्यक्रममा विशेष स्थान दिनेछ पाठ्यक्रम प्रारूपमा। अर्को कुरा विषय, विषयवस्तु, माध्यम दुवै रूपमा यसलाई पाठ्यक्रममा विकास गर्नेछ। अनि यता विद्यालय क्षेत्र सुधारमा हेर्नु भने त्यसलाई खुला तथा दूर शिक्षा सिकाइको माध्यमबाट शिक्षक र कर्मचारीको पेसागत क्षमता अभिवृद्धि गर्ने। अर्को कि आइसिटीको माध्यमबाट वैकल्पिक उपायद्वारा विद्यालय शिक्षाको अवसर विस्तार गर्ने। अर्को कि विद्यालयहरूमा आइसिटी पूर्वाधारको विकास गर्ने। अर्को कि विद्यालयमा शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा आइसिटीको विकास गर्ने। चारवटा त्यहाँ व्यवस्था गरेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यो पाठ्यक्रममा विशिष्ट स्थान दिनेछ अनि विषय, विषयवस्तु र माध्यम दुवै रूपमा प्रयोग गर्ने गरी पाठ्यक्रम विकास गर्नेछ है। अर्को यहाँ के उल्लेख गरिएको छ भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई सुनिश्चित गर्न विद्यालय शिक्षाका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा तिनको विस्तृत रूपमा उपलब्ध हुने पक्षले जोड दिनेछ है। विस्तृत रूपमा उपलब्ध हुने पक्षले जोड दिनेछ। अब आउँछ साथीहरू विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी विभिन्न निर्देशिका 2069 छ नि, 2069। अब यसमा के के व्यवस्था गरिएको छ, यसमा उद्देश्य के हो भने विद्यालय शिक्षाको गुणस्तर सुधार, सहरी तथा ग्रामीण सुगम र दुर्गम निजी तथा सामुदायिक विद्यालयबीच देखिएको शैक्षिक गुणस्तरको दूरी घटाउन, विश्व ज्ञान भण्डारमा विद्यार्थीहरूको पहुँच विस्तार, अर्को कि सिकाइको दायरा फराकिलो पार्ने है। अब यहाँ तपाईँको संरचनामा के दिएको छ भने निर्देशक समिति, सूचना तथा सञ्चार प्रविधिको निर्देशक समितिमा कतिजना, 17 जना हुन्छ। साथीहरू अलिक कमेन्टमा अवश्य नै भन्नुहोला, यहाँ म पनि कन्फ्युज भएको छु, किनभने कि उता मैले सुरुमै नै आइसिटीमा मैले पढेँ कि शिक्षामा आइसिटी जुन रहेको छ त्यसको निर्देशक समितिमा 15 जना हुन्छ। त्यहाँ साथीहरू अब 15 जना हुन्छ कि 17 जना हुन्छ, मेरो पनि दुविधा रहेको छ। त्यही भएर 15 हो कि 17 हो, यदि कोही दाजुभाइ बहिनीहरूलाई थाहा होला भने अवश्य नै कमेन्ट गर्नुहोला। यसको राइट एन्सर कुन हुन्छ, 15 कि 17 है। म पनि कन्फ्युज छु, मेरो पनि कन्फ्युज दूर हुन्छ प्लिज अवश्य नै कमेन्ट गर्नुहोला। यहाँ दिएको छ यहाँ 17, तर मैले फेरि काटेर 15 लगाएको छु, उतालाई हेरेर फेरि 17 मैले अब कहाँबाट कसरी भयो यो अब, तर मलाई धेरै कन्फ्युज छ साथीहरू। अवश्य नै यसको दुविधा दूर गरिदिनु होला, प्लिज अवश्य कमेन्ट गर्नुहोला यसको राइट एन्सर के हो, 15 कि 17 निर्देशक समितिमा है। अध्यक्ष त राष्ट्रिय योजना आयोगका सदस्य हुन्छ, ठिक छ। निर्देशक समितिको अध्यक्ष को हुन्छ? राष्ट्रिय योजना आयोगका सदस्य है। निर्देशक समितिका अध्यक्ष को हुन्छ? राष्ट्रिय योजना आयोगका सदस्य। अनि व्यवस्थापन समितिमा 15 जना हुन्छ, व्यवस्थापन समितिमा 15 जना हुन्छ, जसको अध्यक्ष को हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव है। अर्को हुन्छ तपाईँको यहाँ जिल्ला समन्वय समिति। जिल्ला समन्वय समितिमा 7 जना हुन्छ, जसको इकाइ हुन्छ, इकाइ जसको अध्यक्ष हुन्छ इकाइ प्रमुख। जिल्ला समन्वय समितिमा 7 जना, इकाइ प्रमुख त्यसको अध्यक्ष हुन्छ है। ल साथीहरू, आजको लागि हामी यतिकै गरौँ। अब हामी चाहिँ भोलि विद्यालय क्षेत्र विकास योजनाबाट हामी स्टार्ट गर्नेछौँ। विद्यालय क्षेत्र विकास योजनामा के के व्यवस्था गरेको छ आइसिटी सम्बन्धी, यसको हामी भोलिबाट स्टार्ट गर्नेछौँ। आजको लागि यतिकै गर्नेछौँ। अनि अवश्य नै यसको कमेन्ट गर्नुहोला, 15 राइट एन्सर हुन्छ कि 17 हुन्छ, निर्देशक समितिमा 15 कि 17, यो मेरो पनि दुविधा परेको छ। प्लिज यस्तो दुविधा तपाईँहरू हटाइदिनु होला है। अनि कमेन्ट गर्नुहोला कस्तो यसको राइट एन्सर कुन हुन्छ है। ल आजको लागि यतिकै गर्छु है। ल अब फेरि तपाईँहरूको माझमा म भोलि सेम टाइममा उपस्थित हुनेछु। हस्, thank you, by.